नमस्कार। माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु है, विदेशतिर हुनुहुन्छ भने र नेपालमा पनि कतै हुनुहुन्छ चलिरहेको छ भने सब्सक्राइब गर्नुहोला। त्यहाँ खास विशेष कुराकानी आउने नै छन्। कस्तो लाग्छ तपाईँले हेरेर भन्नुहोला होइन। अब आज चाहिँ जाउँ विषयवस्तु। त्यो एकजना स्पिरिचुअल भनेर एकजना इस्कोनको, मलाई उहाँको नाम त मलाई थाहा भएन होइन। उहाँले चाहिँ मैले चिने पनि उहाँलाई त्यस्तो चिन्छु भनेर जरुरी छैन मलाई भन्नलाई। उहाँले चाहिँ महिलाहरूमाथि अलिकति अपमान गरेर होइन, महिलालाई डोमिनेट गरेर महिलाहरूलाई एकदम तल्लो स्तरमा झारेर र महिला चाहिँ यस्तो लुगा लायो भने चाहिँ यस्तो छाडा पुरुषहरूको लागि हो, जिउडाल देखाएर लुगा लायो भने चाहिँ ती पुरुषहरू यस्ता हुन्छन् भनेर उहाँ चाहिँ एउटा गुरु भन्नुहुन्छ आफूलाई, तर उहाँले आफ्नो भविष्य आफूलाई थाहा छैन। उहाँको जिन्दगी के कसो भनेर त्यो त मलाई नै थाहा छ धेरै त। र उहाँले त्यो भनेको कुरा मलाई पनि चित्त बुझेन। धेरैजनाले मलाई भिडियो पठाइराख्नु भएको थियो, बोलिदिनुहोस् न माताजी भनेर। मलाई उहाँको नाम जरुरी छैन। र यो इस्कोनमा हुनेहरू प्रायः जसो मैले देखाएको छु होइन, उहाँहरूको ग्रह बिग्रिएर मेरै घरमा आउनुहुन्थ्यो क्या पहिला पहिला। मैले होइन धेरै जसो व्यक्तित्वहरू नाम नलिउँ, पछाडि त इस्कोनमा गएर गुरु भनेको छ होइन। अनि भविष्यवाणीमा चाहिँ विश्वास लाग्दैन अरे उहाँहरूलाई। अनि फेरि कृष्णको मात्रै बयान गर्नुहुन्छ। अनि मैले भगवान्तिर नाम जोड्न खोजेको होइन, हामी सनातनी हो, एउटा सम्प्रदायमा लागेर एउटाको मात्रै प्रचार गरेर कुप्रचार गर्नु जरुरी पनि छैन। र उहाँहरूलाई चाहिँ बाहिरबाट फाउन्डर, बाहिरबाट पैसा टन्नै आउँछ क्या त्यो इस्कोनमा चाहिँ। देश विदेशमा पनि इस्कोनहरू टन्नै छ। अस्ट्रेलियामा पनि मैले इस्कोनमा एउटा इस्कोनमा त म गएको थिएँ होइन, त्यहाँ धेरैवटा कतिवटा सिटीमा धेरैवटा के एकदमै त्यहाँ। अनि त्यो पैसा चाहिँ बाहिरैबाट डलर आउँदो रहेछ क्या। भनेपछि त्यो अब यता यो पनि होइन, यता हिन्दू पनि होइन, हामी चाहिँ एकदम सनातनी पनि होइन, हामी चाहिँ फरक हो, तर हिन्दूभित्रकै कुरा हो भनेर चाहिँ उहाँहरूले खालि गीताको बयान गरेर भएभरको र नभएका कुराहरूलाई पनि प्रचार गरेको जस्तो देख्छु के म सुन्छु। र त्यस्ता मान्छेहरूसँग मेरो लिङ्क त छैन कसैसँग, तर इस्कोनका प्रायहरू हामीलाई सिकाउन खोज्छ क्या, हामीलाई सबक सिकाउनु पर्दैन। हिजो अस्ति उनीहरू जाँडो सिकाएर बिग्रिएर त्यो मेरो घरमा आउँथे कि हेराउन होइन, अनि अहिले माता भन्नुपर्ने अरे होइन, अनि गुरु भन्नुपर्ने अरे होइन, भनौँला केही फरक परेन। तर जन्मिँदैदेखि सानैदेखि आएको एउटा संस्कारमा बसेको, बच्चैदेखि धर्मकर्म गरेको मान्छेलाई मात्रै म गुरु मान्छु है। म पछिल्लो क्रममा आएर हिँडेको मान्छेलाई चाहिँ म गुरु मान्दिनँ, बुझ्नु होला कुरा, म मान्दिनँ। र पढेकोलाई गुरु मान्दछु, पढेको जेसुकै पढेको होस् होइन, तर पढेँ भन्दैमा अलिअलि अङ्ग्रेजी घुसाएर मोटिभेसनल स्पिचको कुरा गर्दैमा चाहिँ ऊ जान्ने गुरु प्रख्यात भन्न मिल्दैन। हाम्रो सनातनीभित्र इङ्ग्लिस भाषा पढ्दैन, त्यसमा पनि संस्कृत हो कि संस्कृत पढेर फरलै भन्नु पर्यो। हामी पनि सिक्ने कोसिस गर्छौँ, मलाई संस्कृत शास्त्र मैले अध्ययन गरेको छैन। अनि उहाँ गुरुले भन्नुभयो छोटा लुगा लाउने केटीहरू यसरी गयो भने केटाहरूको लागि हो, केटाहरू तृप्त ऊ हुन्छ होइन, केटाहरू उनीहरूसँग एट्र्याक्सन हुन्छ, केटाहरूले उनीहरूलाई चाहिँ जिस्काउँछ अथवा चाहिँ लभ गर्छ अथवा चाहिँ यस्तो उस्तो भनेको पनि मैले देखिरहेको थिएँ होइन। तर उहाँले डोमिनेट गर्नुभएको छ र धेरै महिलाहरूलाई उहाँले बोल्न खोजेको कुरा चाहिँ खास के हो त्यो त बुझ्न सकिएन। तर मैले चाहिँ भन्नु खोजेको के भने उहाँहरू हिजो अस्ति आएर अब पुरा होला विश्व धेरै पढ्नुभयो होला, अध्ययन गर्नुभयो होला, तर उहाँहरूले कहिले पनि हिन्दू धर्मको बारेमा एउटा आवाज उठाएर बोल्नु भएको छैन, देशका राजनीतिक दलका बारेमा बोल्नु भएको छैन, अनि संस्कृतिको बारेमा बोल्नु भएको छैन, परम्परा त्यो कुराहरू। बरु तिनी त्यो एउटा अर्का पनि एकजना छन्, तिनी आफ्नो एकजना केटी काण्ड लागेर ती बाहिर गएर बसेका हुन्। ती जो पीडित थिए त्यो केटी होइन, काण्ड पर्यो, बुढाबुढीको धन्नै डिभोर्स होला जस्तो भएको थियो, यतै बस्थे इस्कोनमा। त्यसपछि नाम नभनौँ तिनको पनि, ती पनि खुब बाठा टाठा कुरा गरिरहेको हुन्छन्। 2025 चाहिँ विश्व सिद्धिन्छ पनि भनिरहेका अवस्था थिए र 25 अब जानलाई केही महिना बाँकी छ, ध्वस्तै हुन्छ भन्ने खालका कुराहरू पनि गरिरहेको अवस्था थियो। त्यो गीताका कुराहरू त्यहाँ लेखिएको छ, सबै कुरा उहाँले ज्योतिष बाढी विश्वास गर्दिनँ भन्ने, फेरि चाहिँ भविष्य बा पुराणमा छ अनि चाहिँ गीतामा छ, यस्तो देखियो, यो हुन्छ त्यो हुन्छ भनेर उहाँले पनि भ्रम छरिराख्नु भएको थियो। तर उहाँबाट जो पीडित महिला थियो त्यो मेरो भक्त थियो होइन, त्यो बहिनी, उनको पछाडि बिहा पनि भयो। ती अहिले पनि टिकटकमा मोटिभेसनल स्पिच ती धेरै दिन्छन्। ती 2016मा मलाई भेट्न आएकी थिइन् होइन, त्यति बेर कस्ती थिइन् बिचरा, अहिले पुरै धर्मकर्म गर्ने, अहिले आस्था पुरै इस्कोनमै गए पनि उनको त्यो उनै छ, तर अलि बढी ढोङ जस्तो देखियो क्या लाउँदा चाहिँ लाउने। तर एउटा मान्छे चाहिँ मलाई ठिक लाग्छ इस्कोनको, पात्रीदास गुरु भन्ने।
म अरूलाई चाहिँ चिन्दिनँ, एउटा चाहिँ पात्रीदास गुरु म पत्याउँछु। उहाँ श्रीलङ्का, उहाँ बाहिर विदेशको हुनुहुन्छ होला सायद, उहाँ विदेशी हो, तर नेपाललाई माया गरेर यो नेपाल चाहिँ एउटा तपोभूमि, ज्ञानभूमिलाई चाहिँ उहाँले रक्षा गर्नको लागि केही पोइन्टेड कुराहरू, केही टिक्का टिप्पणीहरू बोलिदिनु भएको छ, केही राम्रा कुरा, केही धर्मका कुरा। नेपाल त्यसै ज्ञानको भूमि हो होइन, त्यसै देवभूमि हो होइन, यो दुनियाँ नेपालीलाई थाहा भएको कुरा उहाँले अझ बढी आँखा खोलिदिनु भएको छ क्या। अब उहाँले पहेँलो वस्त्र लगाएर अलिकति खैरे खैरे यसो उ गरेपछि उहाँहरूलाई के भयो भने मान्छेले देख्ने भयो, वा वा नै गर्ने। तर हामीलाई मान्छेले किन वा वा गर्दैन भने हामी पहेँलो फेटा लगाएर आउँदैनौँ, हामी विदेशी होइनौँ, हामी नेपाली नै हो, निरन्तर बोलिरहेकै हुन्छु। अब के बोल्यो भन्ने हुँदैन, भित्र हेर्ने होइन, मुख हेरेर कमेन्ट गर्ने हो। मान्छेले मुख हेरेर गाली गरेर पाउँछ केही? कुरा सुन, पहिला कुरा सुनेर फलो गर्नु, त्यत्तिकै पाउने केही पनि छैन। त्यस्ता हावा कुरा गरेर यहाँ डिस्टर्ब गर्ने काम नगर्नु। अनि अर्को कुरो चाहिँ हामीलाई थाहा भएकै कुरा उहाँले सम्झाइदिनु भएको हुन्छ क्या नेपालीहरूलाई। तर उहाँहरूले रातो टिका, हाम्रो त रातो टिका हो नि त, पहेँलो पनि आँखा नलागोस्, नजर नलागोस् भनेर हो। कालो टिकाको पनि त्यही नै हो, बिरामी नहोस्, नजर नलागोस् भनेर यसो कालो गाजल लगाउँछ बच्चाहरूलाई होइन। अब त्यो कहिलेकाहीँ चाहिँ मैले देख्छु ठुलै मान्छेहरूले पनि निलो कालो टिका लगाइरहेको हुन्छ, त्यो चाहिँ नजर नलागोस् भनेर यसो कतै लाउनु भयो भने राम्रो कालो। विवाह भएका दिदीबहिनीले निलो हरियो टिका नलाउनु होला होइन, रातो चाहिँ स्पेसल हो हामीलाई, रातो पहेँलो पहेँलो लगाएर खरानी घसेर अनि पहेँलो बेसार दलेर बिचमा रातो लेख्दैमा चाहिँ सबै कुरा कम्प्लिटेड, सबै कुरा जान्ने भन्ने चाहिँ हुँदैन है। तर एकजना गुरुलाई म मान्छु, पात्रीदास गुरु। उहाँको एकपल्ट 3-4 वर्ष अगाडि होला एउटा टेलिभिजनमा उहाँ आउनुभएको थियो, उहाँलाई चाहिँ मैले इन्टरभ्यूमा सुनेको थिएँ। त्यसपछि फेरि मैले उहाँलाई उ गरेको छैन, भेट्न चाहिँ खोजेको हो। उहाँले नै ज्ञान भरिदिनु भयो बाहिरबाट आएर। अनि यहाँका नेपालीहरू त्यही हिजो अस्ति जाँड खानेहरू, हिजो अस्ति बिग्रिनेहरू, श्रीमानसँग डिभोर्सी भएकाहरू, श्रीमतीसँग डिभोर्सी भएकाहरू, त्यो हरिबिजोग स्थिति थियो बिचराहरूको। अहिले त्यो इस्कोनको कुरातिर लागेर अब त्यहाँ आश्रममा खान पाइहाल्छ, दर्शक श्रोताहरूले लानुहुन्छ, त्यहाँ पनि दान गर्नु पर्दो रहेछ। त्यहाँ अब आफूले सकेको अझै कति, अब अरूले 3-4 हजार गर्छन्, हामीले 100 रुपियाँ गरेर पनि हुँदैन रहेछ। त्यहाँ त म एउटा इस्कोनमा पुगे पनि यहाँ नेपालमा होइन, अरू बेला चाहिँ यहाँ आउँछन् अनि केही दिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भन्ने हुन्छ। अनि अर्को चाहिँ किताब भक्त आएका भक्तलाई यो गीताको किताब भए पनि बेचिदिनु पऱ्यो भनेर एकजनाले चाहिँ मलाई किताबै पठाउनु भएको थियो। मैले अलिकति किताब बेची पनि दिएँ, 25-30 हजारको। अब कति किताब त मैले मेरो साथीहरूलाई त्यसै पनि दिनु पऱ्यो होइन। अनि पछि नसकेको, अब त्यो बिर्सिएको, अब मान्छेले लानै नसकेको किताब चाहिँ उतै लानुभयो। तर 250 रुपियाँ हो, त्यो सस्तै कुरा थियो। गीता यति ज्ञान कति थियो, ज्ञानको भण्डार नै महत्त्वपूर्ण हो। त्यो पढेर लिन पढ्नु होला, तपाईँहरू अध्ययन गर्नुहोला। श्रीमद् भगवद् गीता हो त्यो, भागवत गीता होइन। भागवत गीता अलि ठुलो हुन्छ, भागवत चाहिँ कथा हो, भगवत चाहिँ आफ्नो व्यथा जस्तो होइन, आफ्नो स्ट्रगल कसरी गर्ने, जिन्दगी कसरी जिउने, जीवन के हो होइन, यो जिन्दगीमा हामीले के गर्न जन्मेको र के गर्ने र कसरी मर्ने र मरणका यी कुराहरू स्पेसल कुराहरू हुन्छन्। र बिरुवा रोप्दैमा सबै बिरुवा फल्दैन, कुनै बिरुवामा किरा लाग्छ, कुनै बिरुवामा नराम्रो फोहोरको झारहरू आउँछन्, कुनै बिरुवा त्यही बिरुवाबाट झार जस्तो घाँस पलाउँछ, त्यसलाई उखेलेर फाल्नुपर्छ र राम्रो बिरुवालाई मात्रै फल्छ र राम्रो बिरुवालाई मात्रै गोडमेल गर्नुपर्छ। बिरुवा रोपेपछि गोडमेल गर्ने, गोडमेल गरेपछि फल्छ अनि खाने भन्ने खालको कुरा उदाहरण छ। त्यो भनेको चाहिँ राम्रो कर्म गरे हामीले राम्रै भोग्ने हो। हेर्नु अब फुलको आँखामा काँडै संसार भने जस्तो फुलै फुलको आँखामा अब काँडै काँडा देख्ने कहिले काहीँ त हेर्नु। अनि स्याउको बोटमा अम्बा फल्दैन, अम्बाको बोटमा जुनार फल्दैन होइन, काँक्रोको बोटमा घिरम्लो फल्दैन। कसैले फल्यो भनेर विश्वास गर्यो भने त्यसको पछि लाग्ने हुइया छ। कान लगऱ्यो भन्दा माथि हेर्छ, आफ्नो कान थाम्नुपर्ने स्थितिमा पहिला आफू कस्तो हो त्यो बुझ्दैन, अनि त्यसले चाहिँ ज्ञान भण्डार छरिरहेको हुन्छ र समाजमा भ्रम छर्छ। त्यस्तै त्यो इस्कोनका एकजना गुरु भन्दा रहेछन्, गुरु त अब के भन्नु मोटिभेसनल स्पिचवाला। अनि उहाँले चाहिँ केटीहरूलाई डोमिनेट गरेको र लुगा कपडाले चाहिँ यस्तो हुन्छ भन्नुको अर्थ मेरै साथीभाइहरूले पनि त्यस्तो कपडाहरू लगाइरहेको हुन्छ र त्यो भन्नुमा निकै उहाँको गलत छ। उहाँले चाहिँ माफी माग्नुपर्छ आम जनतासँग र आम महिला दिदीबहिनीहरूसँग। उहाँले त्यो छाडा खालको कुरा बाहिर ल्याइदिनु भयो। त्यस्तो खालको प्रचार कुप्रचार गरेर उहाँलाई ढोङ गर्न र ढोङ्गी बन्नलाई अधिकार छैन। र विदेशबाट पनि महिला दिदीबहिनीहरूले मलाई यसको बारेमा बोलिदिनु भन्नुभयो। मैले नाम चाहिँ मेन्सन गरिनँ, मलाई आउँदा पनि आउँदैन। मैले कुरा गरेँ, म चिन्छु, थाहा छ होइन, मलाई त्यति चाहिँ थाहा छ। हस् त, नमस्ते।